अब सबभन्दा पहिला हामी के गर्छौँ भने जीवन भार्दोको बारेमा म अहिले चर्चा गर्दिनँ, यो म अन्तिम दिनमा चाहिँ चर्चा गर्छु, किनभने जीवनको बारेमा चर्चा गर्दै तपाईँलाई अल्छी लाग्छ, थाहा छ नि त। जन्म्यो, जन्मेदेखि 10, 20, 25, 30, 40, 50 वर्षको उमेर हुन्जेलसम्म चाहिँ हामीले जीवन कसरी जिएँ, के गरेँ, कोसँग भेटेँ, कति दुःख उत्तर चढाव हामी झेल्दै आएँ भन्ने कुराहरू सबै आफूलाई थाहा छ नि त, हो कि होइन? अनि त्यो सबै कुराहरूको बारेमा मैले यहाँ चर्चा गर्दाखेरि तपाईँहरूलाई चाहिँ अल्छी लाग्छ, त्यसैले म एकैचोटि दोस्रो भार्दोमा जान्छु अब। अनि यो सुरुको पहिलो भार्दोको बारेमा चाहिँ अन्तमा ल्याउँछु ताकि तपाईँलाई मजा आउँछ है त, नत्र फेरि अल्छी लाग्छ कि है मेरो कहानी दोहोऱ्याउनु थाल्यो भनेर। त्यो त मलाई थाहा छ नि, किन सुनाएर आउनु पर्यो भन्ने हुन्छ। ल है त, अब दोस्रो भार्दो। सबभन्दा पहिला कुनै रोग व्यथा आदि लाग्छ नि त हामीलाई मृत्युको कारण, हो कि होइन? मृत्युको कारण रोग व्यथा आदि लाग्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो यो शरीरमा भएको त्यसलाई ठिक छ तत्त्व भनौँ न, पञ्चतत्त्व भन्नुहोस् त। पञ्चतत्त्व भन्नाले पृथ्वी तत्त्व, सा छु मे लुङ नामखा भन्छन्, हो कि होइन? पृथ्वी तत्त्व भन्नुहोस् त, अनि जल तत्त्व, अनि अग्नि तत्त्व, अनि वायु, वायु भन्नाले हावा है, अनि अर्को चाहिँ आकाश तत्त्व है। यो पाँचवटा तत्त्वले बनेको हुन्छ हाम्रो शरीर, हो कि होइन? हाम्रो शरीर चाहिँ यो पाँचवटा तत्त्वले बनेको हुन्छ। अनि यो पाँचवटा तत्त्व चाहिँ अहिले जीवित अवस्थामा यिनीहरूले एकदम त्यो एउटा के भन्छ, त्यो एउटा समता भन्छ नि, ब्यालेन्स मिलाएर चाहिँ काम गरिरहेको हुन्छ। अनि त्यो ब्यालेन्समा बसेर त्यो एकदम चाहिँ नि तालमेल मिलेर बस्दाखेरि चाहिँ हामी तन्दुरुस्त हुन्छौँ, एकदम ऊर्जावान हुन्छौँ, हामी हिँडडुल गर्न सक्छौँ, काम गर्न सक्छौँ, अनेक गर्न सक्छौँ, हो कि होइन? जुन दिन यी चिजहरूको तालमेल बिग्रिन्छ, ब्यालेन्स हराउँछ, त्यतिखेर चाहिँ हामी रोगग्रस्त हुन पुग्छौँ है। अब मृत्यु हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूको तालमेल चाहिँ पुरै गडबड हुन्छ। हाम्रो शरीरमा भएको पञ्चतत्त्व चाहिँ त्यसको ब्यालेन्स चाहिँ पुरै गडबड हुन्छ, उथल पुथल हुन्छ, त्यो सबै ब्यालेन्स हराउँछ। बुझ्नुभयो नि त? अहिले त हाम्रो शरीरमा यो कुराहरू मिलेर बसिरहेछ, कहिलेकाहीँ अलिकति नमिल्दाखेरि ज्वरो आउने, त्यो अग्नि तत्त्व चाहिँ अब बढी एक्टिभ भयो नि त, सक्रिय भयो नि है। कहिले चाहिँ तपाईँको एकदम शरीरमा चाहिँ नि तपाईँको तापै नआउने, एकदम जति लुगा लाउँदा पनि चिसो हुने है। त्यतिखेर चाहिँ अब सायद कुनै जल तत्त्व वा कुनै अरू तत्त्वले चाहिँ नि त्यहाँ ब्यालेन्स गडबड भएको हुनसक्छ। र यो प्रकारले अनि अहिले हाम्रो शरीरमा यो पाँच तत्त्वहरू कसरी छन् भन्दाखेरि त्यो पनि बुझिहालौँ न, होइन? हाम्रो शरीरमा भएको हड्डी र मासुहरूलाई चाहिँ के भनिन्छ? पृथ्वी तत्त्व है। हाम्रो शरीरमा भएको हड्डी, मासु इत्यादि चाहिँ यो ठोस पदार्थहरू जो छ तिनीहरू चाहिँ के हो? पृथ्वी तत्त्व हो। हाम्रो शरीरमा भएको रगत लगायतका जति पनि तरल पदार्थ छ, झोल पदार्थ छ, त्यो चाहिँ के भयो? जल तत्त्व हो। हामी सास फेरिरहेको हुन्छौँ है, त्यो सास त कतैबाट ग्यास हालेको त होइन नि, हो कि होइन है? त्यसैले यो सास चाहिँ के हो? वायु तत्त्व हो। अनि त्यस्तै प्रकारले हाम्रो शरीरमा ताप छ नि त, तातो छ नि, हो कि होइन? कतै ब्याट्री चार्ज गरेर तातो भएको त होइन नि, होइन? यो अग्नि तत्त्व चाहिँ प्राकृतिक रूपमा हाम्रो शरीरमा छ। अनि अझै अलिकति सूक्ष्म रूपमा हेर्ने हो भनेदेखि चाहिँ प्वालै प्वाल छ। हाम्रो मुखभित्र पनि त्यो खुल्लापन छ, शिरभित्र पनि त्यो खालीपन छ। अनि अझै चाहिँ नि तपाईँको एकदम सूक्ष्म रूपमा हेर्ने हो भनेदेखि त हाम्रो शरीरको प्रत्येक रौँहरू जहाँ जहाँ आएका छन् होइन, त्यो सबै प्वालै प्वाल हो। त्यसैले त्यो के हो? त्यो खुल्लापन, त्यो खालीपनलाई, त्यो स्पेसलाई के भन्छ? आकाश तत्त्व। पञ्चतत्त्व हाम्रो शरीरमा छ कि छैन? प्रष्ट भयो। यो पञ्चतत्त्वलाई के भनिन्छ? जुङवाङ्गा है, जुङवाङ्गा भनेर भनिन्छ। अब अहिले यिनीहरू तालमेल मिलेर बसेको छ, तर मृत्यु जब हुन्छ, मृत्यु भरोस भार्दो सुरु हुन्छ, यिनीहरूको तालमेल चाहिँ गडबड हुन्छ है त। अब यो पाँचवटा तत्त्व चाहिँ कसरी भयो त, कसरी बन्यो त भन्दाखेरि चाहिँ जब हाम्रो जन्म भयो अनि हाम्रो शरीर चाहिँ तपाईँको यो पञ्चतत्त्वहरू मिलेर चाहिँ सुरु भयो कि। अनि त्यो पञ्चतत्त्वको आधार भनेको चाहिँ के हो भन्दाखेरि दुईटा तत्त्वको मिलनबाट। त्यो दुईटा तत्त्वको मिलन भनेको के के हुन् भन्दाखेरि आमाको तत्त्व र बाबाको तत्त्व, त्यो दुईटा चाहिँ तत्त्वको मिलनबाट अनि पञ्चतत्त्वको शरीर विकास हुन्छ। बुझ्नुभयो भएन? बुझ्नुभयो नि? हो त। त्यसैले यो पञ्चतत्त्वको शरीर जब अब मृत्यु हुन्छ, मृत्यु हुने क्रममा अनि अब धेरै अनुभूतिहरू हुन्छ त्यतिखेर। त्यतिखेर कस्तो खालको अनुभूति हुन्छ भन्दाखेरि चाहिँ त्यो एक्सपिरियन्स, त्यो अनुभव, त्यो एकदम त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ अहिले। अब त्यो सबै डिटेलमा तपाईँलाई मैले भनेर त एकदम तपाईँले पनि दिमागमा राख्न सक्नुहुन्न, मैले पनि यहाँ बताउनलाई चाहिँ समयले साथ दिँदैन, तर एकदम चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ म तपाईँलाई बताउँदै जानेछु है त। हाम्रो शरीरको पञ्चतत्त्वहरूले जब काम गर्न छाड्छ, काम गर्न छाड्दाखेरि अनि सबभन्दा पहिला जस्तो हाम्रो पृथ्वी तत्त्व, शरीरको पृथ्वी तत्त्वले काम गर्न छाड्दाखेरि केही लक्षण हामीले महसुस गर्छौँ है त। अब हुन त तपाईँको भार्दोको उपदेशमा के भनेको छ भन्दाखेरि पृथ्वी तत्त्व चाहिँ पानीको तत्त्व, जलको तत्त्वमा लीन हुन्छ, त्यो विघटन हुन्छ भनेको छ कि, बुझ्नुभयो नि? पानीको तत्त्व चाहिँ अग्नि तत्त्वमा लीन हुन्छ, अग्निको तत्त्व चाहिँ वायुको तत्त्वमा लीन हुन्छ, अनि वायुको तत्त्व चाहिँ आकाश तत्त्वमा लीन हुँदै यसरी चाहिँ तपाईँको एकदम यो विघटन हुँदै जाने, त्यसको चाहिँ फङ्सन, त्यसको जुन काम क्रियाकलाप चाहिँ त्यसरी टुङ्गिने जाने, त्यो विषय चाहिँ यसरी चाहिँ भार्दो उपदेशमा भनेछ। तर सबैलाई त्यसरी त्यो क्रममा हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। कसैलाई पृथ्वीको तत्त्वबाट सुरु हुन्छ भने कसैलाई अग्नि तत्त्वबाट सुरु हुन्छ, कसैलाई चाहिँ तपाईँको वायु तत्त्वबाट सुरु हुन्छ भने कसैलाई अर्को चाहिँ तत्त्वहरूबाट सुरु हुन्छ त्यो काम गर्न छोड्ने चाहिँ। अब यहाँ चाहिँ हामीलाई बुझ्न सजिलो होस् भन्नको निम्ति मात्र, त्यसको खातिर हाम्रो शरीरको पञ्चतत्त्वमध्ये पृथ्वी तत्त्वले काम गर्नु छोड्दाखेरि धेरै अनुभव हुन्छ, धेरै किसिमको कुराहरू हुन्छ। तर तपाईँलाई बुझ्न सजिलो होस् भन्नलाई तिनवटा कुरा याद गर्नुहोस्। तपाईँले मूलभूत रूपमा तिनवटा कुरै हुन्छ। पहिलो के हुन्छ? बाहिरी लक्षण। जब मान्छे मृत्यु हुन्छ त उसको पृथ्वी तत्त्वले काम गर्न छोड्दाखेरि बाहिरी रूपमा एउटा लक्षण देखिन्छ, भित्री रूपमा त्यो व्यक्तिले एउटा कुरा अनुभव गर्छ र एकदम गहिराइमा उसको आन्तरिक चाहिँ चित्तको चाहिँ एउटा अन्तरालमा अनि त्यहाँ एक किसिमको लक्षण देखा पर्छ है। तिनवटा कुरा।
भन्नुहोस् त, बाहिरी रूपमा एउटा लक्षण देखा पर्छ। सबैजनाले भन्नुहोस् त, अल्छी लाग्यो। बाहिरी रूपमा के देख्छ? लक्षण है। भित्री रूपमा त्यो व्यक्तिलाई के हुन्छ? एउटा महसुस हुन्छ, अनुभूति हुन्छ। के हुन्छ? अनुभूति हुन्छ है। अनि त्यो व्यक्तिले आन्तरिक रूपमा गहिराइमा उसको चित्तको चाहिँ आन्तरिक एउटा अवस्थामा चाहिँ उसलाई एउटा दृश्य देखा पर्छ। उसले एउटा केही अनौठो चिज देख्छ। बुझ्नुभयो नि त? यो तिनवटा कुरा हुन्छ। यो तिनवटा कुरा चाहिँ कमसेकम याद गर्नुहोस् है। मैले त यहाँ सबै बताइरहेको छुइनँ तपाईँलाई। अब बाहिरी रूपमा के लक्षण देख्छ त भन्दाखेरि हाम्रो शरीरको पृथ्वी तत्त्वले काम गर्न छोड्दाखेरि बाहिरी रूपमा के देखा पर्छ भन्दाखेरि बाहिरी रूपमा देखा पर्ने लक्षण भनेको अब यहाँ मैले तपाईँलाई ओके एउटा चाहिँ के हुन्छ भन्दाखेरि उसको शरीरको जुन ताकत छ त्यो पूर्ण रूपमा क्षण हुन्छ त्यो है, त्यो जान्छ, त्यो शरीर चाहिँ कमजोर हुन्छ। उसको खुट्टाले जिउ थामेर चाहिँ उभिन सक्छ त? सक्दैन। उसको घाँटीले चाहिँ आफ्नो टाउको थाम्न सक्छ त? सक्दैन। उसले कुनै चिज यसरी पक्रिन्छु भन्दाखेरि त्यो पकड रहन्छ? हुँदैन। उसले कोसिस गर्दा पनि उसको हात लगभग मुठी नै नबन्ने त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। त्यसरी बाहिरी रूपमा देखिने लक्षण एउटा त्यो भयो भने अनि उसको अनुहारमा चाहिँ त्यो सधैँ चमक हुन्छ भने अब त्यो पृथ्वीको तत्त्वले काम गर्न छोड्दाखेरि चाहिँ कालो एकदम फुस्रो त्यो चमक चाहिँ त्यो ग्लो चाहिँ तपाईँको पूर्ण रूपमा हराउँछ त्यो है। कोही मान्छे एकदम हस्पिटलमा धेरै बिमार भयो भने त्यस्तै हुन्छ नि, हो कि होइन? त्यतिखेर उसको पृथ्वीको तत्त्वले धेरै काम गर्न छोडेको लक्षण हो नि त। तर औषधि उपचारले बाँचेर आयो भने बिस्तारै त्यो फेरि राम्रो हुँदै जान्छ, नत्र भने लगभग त्यो एउटा मृत्यु अवस्थामा पुग्छ उसको। त्यति मात्र होइन, उसको अनि यो दाँतहरूमा चाहिँ के भन्छ त्यो कालो दाग जस्तो देखा पर्ने त्यस्तो हुन्छ। कोही मान्छे धेरै बिरामी भयो भने उसको दाँतहरूमा त्यस्तो दाग देखा पर्छ नि, हो कि होइन? त्यो हुन्छ। अनि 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 अरू के हुन्छ भन्दाखेरि नाक र मुखबाट के भन्छ त्यो र्यालहरू है, त्यो उसले कन्ट्रोलै गर्न सक्दैन कि त्यो त्यसै पनि गइरहेको हुन्छ। त्यो नाक र मुखबाट र्यालहरू त्यसरी चाहिँ चुइरहेको हुन्छ। अनि यिनीहरू चाहिँ बाहिरी लक्षण है। अघि तिनवटा कुरा हुन्छ भने नि, तिनवटा मध्ये यो बाहिरी लक्षण चाहिँ यही हुन्छ। बाहिरी लक्षण के के हुन्छ भन्यो ल भन्नुहोस् त। खुट्टाले ठिक छ, खुट्टाले शरीर थाम्न सक्दैन, घाँटीले टाउको थाम्न सक्दैन, हातले सामान पक्रिन सकिन्न, अनुहारको चमक हराउँछ, दाँतमा कालो कालो दागहरू देखा पर्न थाल्छन्, अनि र्यालहरू चुइन्छ जो उसको आफ्नो अधीनमा हुन्न है। यो चाहिँ के हुन्? बाहिरी लक्षणहरू हुन्। अब यो कुनै हस्पिटलको बेडमा बसेको मान्छेलाई हुन्छ है, आजभन्दा अगाडि मृत्यु भएको मान्छेलाई चाहिँ त्यसो भएको थियो है, भविष्यमा अरू कसैले हुँदो होला, तर म माथि चाहिँ आइपर्दैन है भन्ने सोच चाहिँ तपाईँले राख्नु भएन। यो ढिलो छाँडो म आफैमाथि आइपर्छ भन्ने कुरा चाहिँ एकदम सिरियसली त्यसलाई स्वीकार्दै जुन दिन म माथि यो अवस्था आइपर्छ त्यो दिन मैले यो लक्षणको आधारमा मैले मेरो आफ्नो मृत्युलाई चाहिँ बुझ्न सकुन् र बुझेपछि के हो, समस्या हुँदैन, बुझेन भने समस्या हुन्छ। त्यो प्रकृतिको नियम हो। तपाईँले जुनसुकै कुरा जानेको हुन्छ, बुझेको हुन्छ, त्यो तपाईँको लागि समस्या हुँदैन। जुन कुरा तपाईँको लागि अनभिज्ञता, विषय हो। तपाईँको लागि त्यो थाहै छैन, तपाईँलाई ज्ञानै छैन भने त्यो सानो चिनो मसिनो कुरा पनि तपाईँको लागि ठुलो समस्या हुनसक्छ। त्यसैले बुझ्नु नै समाधान हो भने नबुझ्नु नै समस्या हो है। अब अहिले तपाईँले यो कुरा चाहिँ बुझिराखेको खण्डमा जुन दिन आफूमाथि यो आइपर्दछ त्यो दिन त ओहो यस्तो यस्तो लक्षण देखा पर्नु चाहिँ अब मलाई मृत्यु भन्ने कुरा आएको। तर यो भनेको त्यो हामीले बोतलहरू चाहिँ यस्तो के भन्छ त्यसलाई कुच्याउँदाखेरि त त्यो काराकुडुक भनेर आवाज आउँछ नि, हो कि होइन? त्यस्तै मृत्यु हुँदाखेरि त्यसको एउटा रियाक्सन त हुन्छ नि, हो कि होइन? त्यसैले गर्दा मृत्यु हुँदाखेरि त्यो प्रोसेसमा देखा पर्ने केही प्रक्रियाको कुराहरू हो।